उजाडियो जिन्दगी, उजाडियो मन।
चिन्नुभयो साथीहरू तपाईँहरूले? नचिन्ने त कुरै आउँदैन नि है। यदि चिन्नु भएको छैन भने म भनिदिन्छु है त, उहाँ धुर्मुस क्या, धुर्मुस। योभन्दा 10-12 वर्ष अगाडि हामी होइन धुर्मुस र सुन्तलीको फिल्म आउँछ भनेर हामी कति पर्खेर बस्थ्यौँ है साथीहरू। के थियो फिल्मको नाम पनि बिर्सिसकेको छु है साथीहरू, तपाईँहरूले सम्झाएको छ भने कमेन्ट गरिदिनु होला होइन। अहिले यतिखेर आएर हेर्नुहोस् त उहाँको हालत कस्तो भएको छ है। त्यो भुइँचालोको बेलामा पनि उहाँले कति गरिबहरूको घर बनाइदिए, कति ठाउँ ठाउँमा कति राम्रो राम्रो काम गर्नुभयो है। वीरस्थलमा शुद्ध रङ्गाउनु भ्यायो है। अर्को चाहिँ नचाहिने काम चाहिँ के गर्नुभयो भने नि साथीहरू, रङ्गशाला बनाएर क्या। रङ्गशाला चाहिँ किन नराम्रो भन्दैछु साथीहरू, सरकारले बनाउनु पर्ने काम चाहिँ उहाँले बनाएर त्यसैबाट उहाँलाई दशा लाग्यो क्या, त्यसैमा डुबेको के साथीहरू। अहिले डुबेको हो भनेर साबित पनि भइसकेको छ साथीहरू। लु सबैजनाले पहिलाको जस्तो एकचोटि फेरि पनि विश्वास गरेर उठाउन साथीहरू, हामी सबैजना मिलेर पहिलाकै ठाउँमा ल्याउन है। एउटा हाम्रो मानव धर्म हो कि साथीहरू। हेर्नुहोस् त कस्तो हालत भइसकेछ, उहाँ कति बिमारी भइसकेछ होइन, जिन्दगी नै तहस नहस भइसक्यो के साथीहरू। खास त यो जिम्मेवारी हाम्रो पनि छ नि त। पहिला फुर्क्याइ फुर्क्याइ सबैजनाले पैसा पठाए नि है। ल अब त्यो कुरा छोडिदिउँ साथीहरू। अब एकचोटि फेरि पनि उहाँलाई उठाउने काम गरौँ, हामी सबैजनालाई सहयोग गरौँ साथीहरू। एकजनाले थुके सुक्छ अरे, सबैले थुके नदी बग्छ अरे भन्छन् होइन साथीहरू। फेरि पनि पहिलाको साथीहरू सबैजना फर्केर उहाँलाई सहयोग गरिदिनु प्लिज साथीहरू, प्लिज। म त साँच्चीकै यति दुखी भइसकेँ कि उहाँहरूलाई देखेर। अस्तिदेखि देखिरहेको छु कि मैले अरू भिडियो पनि भेटेको छु कि साथीहरू, कस्तो चित्त दुखेर आउने है साथीहरू। लु फेरि पनि एकचोटि उठाउँ न है साथीहरू, सबैजनाले सहयोग गर्नुहोस् प्लिज।